प्रतिनिधिसभाको महिला तथा सामाजिक समितिले परोपकारका नाममा व्यापार गर्ने संस्थाको पहिचान गरी कारबाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। आज बसेको समिति बैठकले त्यस्ता संस्थाहरूको अनुगमन र पहिचान गरी तत्काल कारबाही गर्न गृह मन्त्रालय, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र समाज कल्याण परिषदलाई निर्देशन दिएको हो। समितिले बालबालिकाको हकहितका लागि खुलेका गैरसरकारी संस्थाको कार्यशैलीमा पारदर्शीता कायम गर्न, पोषणको अवस्था सुधार गर्न, कुनै पनि कारणबाट बाल अधिकार खण्डित हुन नदिन निर्देशन समेत दिएको छ। यस्तै मर्यादित व्यवहार गराउन सूचनाको हक सम्बन्धी ऐन २०६४ अनुसार हरेक 3 महिनामा अध्यावधिक विवरण अनिवार्य रूपमा प्रकाशन गराउने व्यवस्था मिलाउन पनि समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले संघीय संरचना अनुसार बन्ने सम्पूर्ण बाल संरक्षण सम्बन्धी संस्थाहरूलाई बालबालिका मैत्री बनाउने, न्यूनतम मापदण्ड पूरा गरेर मात्रै खोल्ने, स्वास्थ्य शिक्षा लगायतका न्यूनतम आधारभूत आवश्यकता पूरा गराउन पनि मन्त्रालयलाई निर्देशन दिएको छ।